नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। अहिले हामी गुल्मी जिल्लामा आएका छौँ। गुल्मी जिल्लामा एउटा यस्तो घटना घटेको छ जो पत्याउनै नसकिने, सोच्नै नसकिने घटना, जो आफूलाई जन्म दिएका बुवाले आफ्नो छोरीमाथि करणी गर्न खोजेको अभियोगमा मुद्दा दायर भएको छ जिल्ला प्रहरी कार्यालयमा हो। आज हामी यही घरमा आएका छौँ जहाँ आफ्नै बुवाले आफ्नै छोरीमाथि जबरजस्ती करणी गर्न खोज्नु भएको थियो। दर्शक महानुभावहरू, आज उहाँको श्रीमती जाहेरी दिने, किटानी जाहेरी दिने उहाँको श्रीमती र उहाँको छोरीसँग हामी कुराकानी गर्नेछौँ, घटना कसरी घटेको थियो भन्ने विषयमा। दर्शक महानुभावहरू, कुराकानीतर्फ लाग्न चाहन्छु। होइन, केही फरक पर्दैन, घर देखाएको छैन नि त हामीले। दर्शक महानुभावहरू, कुराकानीतर्फ लाग्न चाहन्छु। स्वागत छ दिदी, नमस्ते।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
बहिनीलाई पनि स्वागत छ। घटना कसरी घटेको थियो दिदी? कस्तो अवस्थामा तपाईँले देख्नुभयो कि अरू कसैले देखेको हो कि खास के हो यथार्थ घटना के थियो?
बाबु र म यहाँ तल सुतिरहेको थियौँ अनि 9:30 बजीको समयमा आएर मेरो छोरीलाई म बाबा घरमा राखिदिएको थिएँ।
हजुर।
अनि एक्कासी 9:30 बजीको समयमा आएर ढुङ्गा ल्याएर ढोका फोरेर नानीलाई अब पुरै कपडा खोलेर हेर्नु कस्तो अवस्थामा हेर्नु। अनि बाबाले कान नसुन्ने, अनि म बाबु र म एक्कासी चिच्याएको आवाज सुनेर जाँदाखेरि नानीलाई अब देख्नै नसक्ने अवस्थामा देखेँ। अनि लुत्त कर्सापरी भागेर गयो, गुन्डा जस्तै थियो त्यो बाउ पनि होइन सर। धेरै पटक त्यस्तै घटना घटाइरहेको त्यसले।
भन्नाले यो यहाँभन्दा पनि पहिला यस्तै घटना घटिरहेको थिए?
गोदाबारीमा पनि त्यस्तै गराउँछु भनेको थियो नानीलाई अघिल्लो दिन पनि। अनि मैले धेरै सहेँ, पहिला घरमा पनि त्यस्तै गरिरहेको थियो। नानीलाई नछोप्ने ठाउँमा पनि हात लाने, अनि नानी स्कुल जाने बेलामा पनि आँखा झिम्काउने, चिउरो निकाल्ने, छोरीलाई तोर्नेको जस्तै व्यवहार गर्ने, के यस्तो गर्छस् भन्दाखेरि केही हुन्न छोरी त हो नि, तँ त भोलि नै मेरो बुढी पनि हुनसक्छ भनेर भन्यो सर। अनि मैले धेरै पटक सहिरहेँ, तर अहिले त मैले सहनै नसक्ने भएर यो रिपोर्ट गर्न तयार भएको।
खास गरी तपाईँको पहिलो विवाह उहाँसँगै भयो,
हजुर लभ म्यारेज गरेर बिहा गरेको हजुर।
लभ म्यारिज हो
मैले यहीँ पढ्दै थिएँ, अनि उहाँबाट आएर 2 वर्ष यहीँ पढ्यो। अनि 8 पास गरिसकेपछि मैले बिहे गर्दै गर्दिनँ भनेर जबरजस्ती बिहे गरेर मेरो माइती घरबाट भगाएर लगेर आजसम्म यस्तै पीडा दिइरहेको सर। जान रक्सी खाने, 1 रुपियाँ केही नकमाउने, मैले म माइतीको घरमा आएर नि सबै सामानले घर निकाला गर्न खोजेँ त बोही त्यस्तो भएर। अनि मेरो छोराछोरीलाई त मैले गाउँमै ढुङ्गा बोकेर हरेक घर हुर्काइरहेको थिएँ, उतिखेर घाँटी चाप्ने, अनि मलातामा बाली गर्थ्यो। नानीहरूलाई मैले छातीमुनि राखेर बल्ल बल्ल बचाएर मेरा छोराछोरीलाई आजसम्म हुर्काएको। त्यसको त मैले 1 रुपियाँ खान लेखेको थिएन, तर मेरो ज्यान पनि जोखिममा गरायो। साउन 19 गते त्यस्तै पिटेर बल्ल बल्ल बाँचेर माथि गुहार माग्न निस्केँ। अनि नानीलाई उहीँ भन्ने नभन्ने भनेर मम्मी गएपछि तँ भए पनि हुन्छ भनेर नानीले ढोका खोलेर खुल्ला छ आइज भनेर कति भने मम्मी भन्छ छोरीले, बचाउनै गाह्रो भयो कि सर।
भनेपछि यो त एकदमै दुःख लाग्दो घटना पनि हो, यस्तो अब सोच्नै नसकिने घटना हो दिदी। हामी पनि एकदमै दुखित छौँ यो घटना यसरी घट्न पुग्यो। छोरीको उमेर चाहिँ कति?
अहिले 13 वर्ष, 63 साले हो नानी।
ए, 63 साले, 13 वर्षकी आफ्नै छोरी उहाँकै।
हजुर हजुर छोरो छोरी, मेरो छोरा अहिले 61 साले, बिहे भएको 60 सालमा हो।
हजुर।
आजसम्म सुख र शान्तिसँग मैले कुनै दिन खान पाइनँ सर। मैले कसैसँग दायाँ बायाँ हेरिनँ।
विदेशबाट कहिले आउनुभयो तपाईँको श्रीमान चाहिँ?
साउन 16 गते आएको।
साउन 16 गते हो।
हजुर
त्यस पछाडिको सम्बन्ध तपाईँहरूसँग के कस्तो थियो बुढाबुढीको, श्रीमान श्रीमतीको?
पहिला पनि थिएन, त्यस्तै झगडा गरिराख्ने, जहिले पनि जाँड खाने झगडा गर्ने। म त बिहे ठाउँमा छ सर मेरो घर।
हजुर।
अनि कति मेरो घर परिवारले पनि मलाई राम्रो दृष्टिकोणले हेर्दैन। उहाँ छेत्रीको छोरा, म बाहुनकी छोरी, उतिखेर अपहरण गरेर त्यसरी बिहे गरेर लगेर आज मलाई घर परिवारले राम्रो दृष्टिकोणले हेर्दैन सर। तर
तपाईँ आफ्नो घरमा पनि नबसेर भनौँ न एउटा दुःख भएर पनि होला यहाँ आएर बस्नु भएको रहेछ। माइती गाउँमा सकेसम्म त महिलाहरू आफ्नो दुःख लुकाउन चाहन्छन्, लुकाउन खोज्छन् नि त दुःख।
मेरो ज्यान
माइतीमा त्यसरी झट्टै आफ्नो घरको दुःखहरू बताउन चाहन्नन् महिलाहरू।
बाध्य हुनुभयो तपाईँ। श्रीमान विदेशमा छँदा कतिको साथ सहयोग पाउनुभयो पैसा पठाउने?
थिएन सर, थिएन। जहिले पनि जाँड खाने अनि मेरो छोरालाई लगाइदिने, मेरो बुवासँग गएर सुत भन्ने भन्ने त्यस्तै भन्ने नभन्ने शब्द मलाई भन्न लाज लाग्छ सर। अहिले मेरो अङ्कलहरूलाई पनि त्यस्तै लगाइदिने, दाइ भाइ लगाइदिने।
हजुर
अनि मैले फेसबुक इमो केही चलाउन सर, खालि सिम टोकिदिने, यहाँ आएर अनि पिट्ने कुट्ने। साउन 19 गते मलाई राति ज्यानै ल्याएको त्यो मान्छेले मेरो आँखाको खुन त ट्याक्कै 1.5 महिना फारेको थिएन सर।
हजुर
अनि म पुलिस केस गरेँ यहाँ आएर बुवा मम्मीसँग। मम्मी त हुनुहुन्न मेरो, अहिले 6 महिना भएको छैन। अनि बाबु थियो, अनि बाबु के गरौँ भन्दा बुवा आमालाई नि एकदमै उहाँ कस्तो गराएको थियो अरे मेरो छोरी मैले। अनि म आएर मम्मी के गरौँ बाबु भन्दाखेरि हुन्छ मम्मी हँदै भयो जाम भन्यो। अनि पुलिस केस गरेँ, आमा छोरा गएर। अनि केस गरिसकेपछि ऊ गएर एकदमै टुङ्कुलैसित पक्रेर ल्याउनु भयो सरहरूले।
हजुर।
अनि म मिल्दै मिल्दैन, म अदालतमा जाने भन्यो। अनि एकचोटि न मिल्नु के गर्नु त भनेर हरेक गर्नुभयो। मेरो मिल्ने मन थिएन। अनि मेरो बुवा मुन्तिर उतिका सबै जानुभयो। अनि मिल्ने मन नहुँदा नहुँदै बाध्यताले मिलेर आएर अनि आइसकेपछि राति दिन झगडा, राति दिन झगडा गर्ने सर। राम्रोसँग माइतीको दैलोमा आएर त एउटा हुन्छ नि मान्छेको तरिका। 1 रुपियाँ छैन सर अहिले नानीहरूलाई पढाउने खर्च छैन, छोरीको फिस बुझाउन त्यसै छ, घरमा खाने नुन छैन, केही छैन। मैले दायाँ बायाँ नहेरेर मेरो छोरा होइन सर, माइतीले दिएको घर हो नानीहरूलाई पढाउनुका लागि।
यो तपाईँ बसेको घर पनि आफ्नो होइन?
अनि एकजना दाइले भन्नुभयो यही घरको पुलिस हुनुहुन्छ के अरे दुई भाइ।
हजुर
अनि बहिनी त्यस्तो बेइज्जत गरेर मैले राख्दिनँ, त्यही मान्छेलाई छोड्छु भने छोडा, नै भने मेरो घरमा रात दिन जाँडको खाना राख्दिनँ भन्नुभयो। दाजु के गर्नु त, बाबुले 9मा पढ्दैछ, अहिले ततर बितर गराउन भएन भने मैले नमस्ते गरेर बल्ल बल्ल बस्न दिनुभयो। यो मान्छेले गर्दा गाउँ निकाला गऱ्यो सर।
हजुर।
गाउँ मुनतिर बुवा मम्मी सबैलाई थाहा छ, तल छर छिमेकसम्म मलाई राति दिन जाँड खाएर आउँछ, ढोका फोर्छ मास्तिर बाबालाई त्यस्तै तालो ओहले परारका दसैँमा मेरो छर छिमेक मेरा दिदी बिनाजु बहिनी ज्वाइँलाई सबैलाई थाहा छ। हेर्नु सर, आजबाट होइन, मैले त धेरै पीडा सहेर बसेँ सर। अब त म सहनै नसक्ने भयो। मेरो छोरीमाथि त्यस्तो गरिसकेपछि त्यस्तो मलाई किन चाहियो र आज?
म एकछिन ठिक छ, सम्हालिनुहोस्। अब यो यस्ता घटनाहरू फेरि नघटुन् भनेर हो तपाईँले चाहिँ आवाज उठाउनुभयो। यस्ता घटनाहरू त्यो हिंसामा पर्नु ठिक पनि होइन। यसरी आवाज उठाएर गएर चाहिँ दायरी किटानी जाहेरी दिनुभयो, यो ठिक हो, सही हो। किनभने यी घटनाहरू लुकाएर बस्ने चाहिँ होइन, सहनिजो होइन।
मैले त धेरै सहेँ सर, मैले धेरै सहेँ। 16 अहिले 17 वर्ष भयो, अझै पनि मेरो बुढा सुध्रिन्छ कि भनेर मैले धेरै सहेर बसेँ। तर अहिले म सहनै नसक्ने भएँ कि सर। लास्ट स्थितिमा भइसकेपछि त्यसले गर्दा मलाई यहाँ बाँच्न बल्न नभएपछि मैले कसरी सहने र? मेरा छोराछोरी बरु निभे गएर माने पढाउँछु, मलाई त्यस्तो श्रीमान चाहिएन।
एकछिन म बहिनीसँग कुरा गर्छु। त्यो कस्तो कस्तो व्यवहार हुने गर्थ्यो बुवाबाट?
भन्।
सबैजना स्पष्ट, अब जे थियो त्यही भन, नडराइकन। त्यो समय कति गते घटना?
27 गते 9:30 बजे।
साँझ है, 27 गते।
हजुर
खास गरेको चाहिँ के हो बुवाले चाहिँ के भन्नुभएको थियो? नडराइकन भन सबै,
भनिदिउँ कि?
के थियो? अब तपाईँले पनि देख्नुभयो प्रत्यक्ष।
हजुर हजुर हिजो त बोलिरहेको थिएँ कि आज लजायो नि।
अब उनी बोल्न सकेनन् होइन? होइन, लजाउनु पर्दैन, हामी अनुहार पनि देखाएका छैनौँ होइन।
भनिदिउ न छोरी, भनिदिउ।
अब एकदम मजाले भन्दा हुन्छ, किनभने अनुहार देखाएको छैन, यो केही पनि फरक पर्दैन। यो तपाईँहरूलाई, तपाईँहरूको त्यो ठेगाना, तपाईँहरूको नाम, तपाईँहरू सबै गोप्य राखेर चाहिँ हामीले यो भिडियो तयार गर्दैछौँ, किनभने यो केसमा चाहिँ तपाईँहरू लड्न सजिलो होस् पनि भन्ने हिसाबले पनि हामी यहाँ आएको हो तपाईँहरूलाई भेट्नलाई।
हजुर
के थियो घटना? नडराइकन भन्दा हुन्छ, केही लजाउनु पर्दैन। के भएको थियो, के भन्नुभएको थियो बुवाले 27 गते? बोल बोल, केही फरक पर्दैन। तपाईँ एक्लै हुनुहुन्थ्यो घरमा?
म र बाबु यहाँ सुतिरहेको थियौँ
ए, उनी चाहिँ
मास्तिर बाबाको घर।
बाबाको घरमा, तपाईँको बाबाको घरमा।
हजुर मेरो मम्मी
अनि छोरीलाई चाहिँ एक्लै पठाउनु भएको थियो तपाईँले?
कोठामा सुतिरहेको थियो कि नानी, अनि बाबासँगै मैले सँग त चाहियो मलाई भन्नुभएको अरे, आमा छँदै छोड्दै थिएँ।
ए अँ
अनि अहिले पनि म एक्लै भनेर अनि सबैले कुरो मिलाएर नानीलाई उहीँ राख्न राम्रो होला भनेर राखेको।
अँ
अघि पछि पनि त्यस्तै हो कि सर, घरमा गएको बेला पनि त्यस्तै भन्ने। अनि पहिला सानोमा पनि एकदमै करणी जो गर्न खोज्ने, अघि पछि त्यस्तै त्यस्तै मैले त मलाई त नभए नि हुन्छ भन्ने, अनि अरू बाहिरी मान्छेलाई पनि त्यस्तै गर्न भन्ने। छोरी अब स्वयं छोरीलाई त म स्कुल जाने बेलामा कतिचोटि देखेँ कि सर हेर्नु, अब नहुने ठाउँमा हात लाने हेर्नु, अब धेरै पटक सहनै नसक्ने भयो त के गर्ने, लुकाएर लुक्ने जस्तो कुरा आफ्नो बेइज्जत आफै गर्न मन त थिएन, तर बाध्य भयो कि सर मैले।
हो हो। भन न तिमीले के भएको थियो भन्नुहोस् उहाँलाई। अब यसरी त बताउनु पर्छ के भएको थियो, पीडितले त भन्न पर्यो नि।
भनिदेऊ पो छोरी, फेरि किन भन्दिनौ त तिमीले, भनिदेऊ।
बुवाले चाहिँ के भन्नुभयो 27 गते, 27 गते होइन दिदी, 27 गते के भएको थियो, के भन्नुभएको थियो, के के व्यवहार गर्नुभयो भनौँ न।
हजुर
त्यहाँ सुतिरहेको बेलामा एक्लै थियो नि घर कोठामा, एक्लै हो
बुवा यतातिर हुनुहुन्थ्यो,
भनेपछि बुवा उहाँ तपाईँको श्रीमान चाहिँ
राति आएर हो कि 9:30 बजेको समयमा आएर, खोइ जाँदाखेरि कताबाट आएर हो,
कहाँबाट आएर बस्ने चाहिँ कहाँ गर्नुहुन्थ्यो श्रीमान?
ठाउँमा नबस्ने के सर, राति जहाँबाट पनि सर्प जस्तै गरेर निस्किने, गुन्डा जस्तै गरेर निश्चितै भएन। अब के गर्ने, कति दिन कन्ट्रोल गर्न सकिन्छ र त्यस्तो मान्छेलाई। अब घरमा गएको बेला पनि टिकाको दिन राति एक्कासी हामी सबैजना मास्तिर बसेको, अनि एक्कासी कर्साबाट निस्किने हेर्नु गुन्डा जस्तै। अब त्यस्तो मान्छेको कसरी उ गर्ने र?
के भएको थियो भन, भन्दै भन्दै केही फरक पर्दैन। तिमी।